काम नलाग्ने सिउको खोइ, सिउको प्लास्टिक, त्यो सिउको प्लास्टिक देऊ न, त्यो सिउको प्लास्टिक देऊ न, सिउको झोलाको मात्र।
तर दाइ म दामी दाइ मैले दाइ मैले गोप्रो चलाउन सिकेँ नि दाइ फिलिपिन्स।
ल गाइजहरू, अब हामीले ल हामीले यस्तो दामी बनाइसक्यो होइन, ड्याम बनाएर अब त डुब्नु थालिसक्यो। अब यहीँबाट खेल्दै आउँछु म।
अरे दाइ
चिप्लो भयो। हेलो भाइ, नमस्ते, welcome back to my another vlog. आज चाहिँ म र रोजन भाइ गइरहेको छौँ हामी चाहिँ। हेलो गर्दै भाइ तिमी पनि। ल गाइजहरू, अब हामी चाहिँ जाँदैछौँ आज पिकनिक, हाम्रो पिकनिक स्पट जाँदैछौँ। सो गाइजहरू, ओभरै फेमस छ यो ठाउँ चाहिँ अहिले चाहिँ सोलभित्र ओभर पौडी खेल्ने ठाउँ, अलिकति खोला सोला भएको ठाउँमा चाहिँ होइन, नजिकै सोलभित्रै, यो चाहिँ सोल बाहिर होइन, ओभरभित्रै ओभर सबैले हाले हात देखिरहेको थियो टिकटकमा। अनि एकदम गर्मी बढिरहेको छ नि त कोरियामा, एकदम गर्मी बढेर हैरान छ, त्यहाँ चाहिँ चिसो पाइन्छ अरे। सो गाइजहरू, हामी चाहिँ त्यहीँ जाँदैछौँ। ल गाइजहरू, फाइनली हामी चाहिँ ग्वानाक्सान आइसक्यो। यहाँबाट चाहिँ धेरै टाढा छैन, यहाँबाट नजिकै छ। ल गाइजहरू, हामी चाहिँ ग्वानाक्सान बाहिर आइसक्यौँ। अब हामी चाहिँ यहाँ टक्क लगाएर केही खानेकुरा बोक्यो है, हामी उकालोतिर लाग्छौँ। खानेकुराका टाढाको यही हो। के छ यार केटा हो?
के छ? ओ सरोज दाइ, Long time no.
के छ यार मेरो भाइ? खोइ अरू केटाहरू खोइ? कस्तो के को यस्तो?
कस्तो हो
यस्तो त के खानु हो?
हिजो हिजो को?
झन्। टक्क लगाएर किनमेल गरियो अरे, हामी टक्क जान्छौँ।
कलेजमा ठुलो लफडा सफडा
ल गाइजहरू, हामी चाहिँ लाग्दैछौँ ग्वानाक्सान पार्कतिर है, माथितिर डाँडातिर चाहिँ सरी हाम्रो पौडी खेल्ने ठाउँ। पानी चाहिँ हल्का मान्छेहरू चाहिँ खेल्दै रहेछ है, पानी चाहिँ धमिलो रहेछ, धमिलो रहेछ, त्यसो सफा पानी चाहिँ रहेछ गाइजहरू। यस्तै हो। अँ उ माथिबाट ल उता बाटो छैन अरे त्यहाँबाट।
हामी गएर
ल ल हामी यताबाट क्रस गर्छौँ, क्रस गर्छौँ। ल ल ल।
कस्तो बाटो छैन यहाँबाट, अस्ति घर गएको हामीहरू
माथितिर। आमामा मान्छेहरू त कस्तो ओभर भिड हौ, तर चिल गर्दै बसिरहेको छ। अब हामी नि चिल गर्ने हो एकछिन। पहिला चाहिँ गाइजहरू एक्लै एक्लै हिँड्थ्यो, अहिले चाहिँ भाइहरूसँग हिँड्नु थालेदेखि चाहिँ आमा 8-9 जना हुन्छ अहिले चाहिँ ग्रुपमै।
यहाँ हेर्नु न, यस्तो पानी वानी कस्तो खेलिरहेको छ यिनीहरू।
लैरहेको मान्छे
त्यहाँ माथि हेर्नु, त्यहाँ यस्तो छ कि त्यहाँ चाहिँ होइन अलिक सानो ठाउँ छ, त्यहाँ चाहिँ माथि चाहिँ तर त्यहाँ लास्ट पानी छ भने त्यहाँ त्यही भएर मान्छे लास्ट हुन्छ क्या।
हो।
आम्मामा, यो त अनि
आमामा कट्टुमा कसरी गर्छ
के हो यो यस्तो चाहिँ?
के हो गाइजहरू, यहाँ खेल्नै नसक्ने मान्छेको भिड रहेछ। पसिनै पसिना भइसक्यो, अब पानी खेल्नुपर्ने। खोइ केटाहरू देखिँदैन खोइ।
केटाहरू घुमेर आउनुपर्छ नि दाइ।
है ओभर भिड, ओभर भिड मान्छेहरू।
यहाँ धरे
हजुर हामी चाहिँ थकित अवस्थामा।
हिजोको गर्मी त
कस्तो भइरहेछ भाइ? आयुष भाइ, गाउँघरको भाइब दियो।
हजुर बबाल दाइ, बबाल।
कस्तो रे क्यान्डिडेटमा हो? पानी चाहिँ पुरै गाउँघर जस्तो छ, तर राम्रो ठाउँ चाहिँ भेटाएको छैन। पानी छेकेर खेल्नु हो केटाहरूले भन्यो। पौडी खेल्ने ठाउँ चाहिँ छैन गाइजहरू, यस्तै रहेछ। अँ आइसक्यो गाइज, अनएक्सपेक्टेड हाइकिङ भइरहेछ।
ट्रेकिङमा भइहाल्यो त अनि।
हामी चाहिँ पौडी खेल्न आएको छ अरे, 5 मिनटमै पुगिन्छ, 10 मिनटमै पुगिन्छ भन्थ्यो, हिँड्या हिँडेको छौँ, राम्रो स्पट भेटाएको छैन हामीले अझै।
के स्विमिङ खेल्न आएको, सडनली ट्रेकिङ ह्यापनिङ।
ह्यापेनिङ भइरहेछ। सो गाइजहरू, अब हामी चाहिँ गइरहेको छौँ हाइकिङमा। ओभर थाकिसक्यो, पसिना देखिराख्नु भएको छ। अब गएर चिसो पानीमा एकचोटि उफ्रिनु पाए त कति आनन्द हुन्थ्यो, त्यसकै आशामा छ। अनुहार चाहिँ डढेर हेर्नु फेरि कस्तो भइरहेछ। अस्ति हाम्रो समर भ्याकेसनदेखि घाममा डुलेर डुलेर अनुहार पुरै ट्यान भइरहेछ।
म झन् कालो मान्छे दाइ यार, कसम भने कोइलै भइसक्यो भने दाइ यार, अब यस्तो घुम्न गएको
भाइ पनि पुरै ट्यान भइरहेको छ है। त्यो हामी धेरै डढ्यो नि घाममा नस।
त्यो उयो भएर होला जस्तो लाग्छ दाइ। हामी के त्यो अब दिउँसो
पौडी खेल्दै बस्यो नि त घाममा, त्यही भएर नि। गाइजहरू फाइनली हामी चाहिँ स्पट आइसक्नु आँट्यो हामी लगभग।
कहाँ छ रे दाइ पानी?
कस्तो छ केटा हो? पानी कहाँ छ हौ केटा हो? ल गाइजहरू फाइनली हामी चाहिँ स्पटमा आइसक्यो,
दाइ पानी कहाँ छ?
तर खेल्ने ठाउँ त छैन। कहाँ खेल्ने हो केटाहरू? सबै तल छ। ओइ यत्तिको रहेछ गाइजहरू, पानी चाहिँ सुकिरहेको रहेछ। अब यही हो, यहीँ पानी बस्ने। अब
उयो अझै पानी थुनिदिउँ न दाइ।
पानी थुन्नुपर्छ क्या अझै तल। त्यसले त दिँदैन हौ तल त।
जति खेल्यो क्या गएर।
यहीँ यहीँ खेले हो,
सर त माथि हेरेर राम्रो हौ थोरै। सर
यहीँ खेल्नु भन्दा ल।
सर दाइ माथि हेरेर राम्रो थोरै छ कि
छैन छैन, अब योभन्दा छैन, योभन्दा राम्रो स्पोर्ट छैन अब। अब यहीँ हो, अब गाइजहरू यहीँ खेल्ने हो, अब यहीँ खेल्ने हो। अब ल गाइजहरू, अब हाम्रो स्विमिङ पुल चाहिँ ठुलो रहेछ होइन। ओइ चिसो रहेछ पानी चाहिँ, माछा छ यार, माछा यार केटा हो। यतिको ठिकै छ हौ अब यतिको। ओइ पानी चाहिँ चिसो यार। ठिक छ त यति त, यतिको ठिक छ। अब हामी यहीँ हाल्ने हो गाइजहरू, अलिकति यहाँ पानी रोक्नुपर्छ यहाँ केटा। अब म यहाँ पानी रोक्छु है पखै। अब म यहाँ पानी रोक्ने हो, पख न म पानी रोक्छु।
पानी थुनिदिउँ न यहाँ, यहीँ।
त्यो धमिलो पानी त ल ल यहाँ ट्याक लगाएर अब केटा अब यहाँ पानी छेको त रोक्ने हो पानी, अब पानी तल जाँदैन अब।
माथिदेखि ढुङ्गा हाल्नु न अलिक ठुलो ठुलो।
दाइले गङ्गटो मार्छ जस्तो।
काम नलाग्ने सिउको खोइ, सिउको प्लास्टिक, त्यो सिउको प्लास्टिक देऊ न, त्यो सिउको प्लास्टिक देऊ न, सिउको झोला एउटा दिन अर्को।
अझै जबरजस्ती झन् मलाई यस्तो छोडिदियो।
पुरै नै दिनु।
सरोज दाइले झुट कहिले बोल्नुहुन्छ?
समात त भाइ,
सरोज दाइले कतिवटा ल्याङ्ग्वेज जान्नुहुन्छ दाइ?
भिडियो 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 बनाऊ है।
भइसक्यो, भइरहेछ। ठोकिन्छ हो दाइ, नहरु नि दाइ, ठोकिन्छ,
ठोकिँदैन हौ।
ठोकिन्छ हो दाइ। ऊ ठोकिहाल्छ नि।
यति छ केटा यहाँ चाहिँ एकछिन।
दाइ त्यहाँभन्दा माथि छैन। दाइ डुबिसक्यो।
दाइ डुब्यो त भयो त।
चिसो छ दाइ पानी चाहिँ।
पानी ठिक्क छ।
ठिकै हो त नि, अब सेटिस्फाइड त हुनु पऱ्यो नि।
अब यति सेटिस्फाई हुनु पऱ्यो नि केटा, अब के गर्नु। ल गाइजहरू आइहाल्यो, पानीमा चोपालियो, पसिना चाहिँ गयो। अब हामी चाहिँ हल्का ठुलो बनाउनु ट्राई गर्छौँ होला। यहाँ पानी चाहिँ छेकिरहेको छ है अलिअलि, रोकिँदो रहेछ पानी चाहिँ। रोकौँ रोकौँ केटा, यहाँ छेक्दैछु हामीले चाहिँ। हुँदो रहेछ, रोकिँदो रहेछ, अलिक ठुलो बनाऊँ त। फेरि गएर हो अहिले भाइ अहिले। ल गाइजहरू अब हामी चाहिँ खाजा खाने भयो। हामीले चाहिँ यति छेकिसक्यौँ, हेर्दा हेर्दै हेर्दा हेर्दै यति छेकिसक्यौँ। खोइ खोइ केटा हो, खोइ हेरिदिउँ त, खोइ ल्याउ त केटा हो।
ए त्यो बुढो
ल गाइजहरू हाम्रो चाहिँ खाजा यस्तो छ,
सबसे भन्छ।
छैन खोइ टन्नै ल्याएर सकेछ हौ भाइ,
मुनि छ, टन्नै ल्याएको मैले। मुनि छ कि यसको दाइ मुनि।
निकाल त
यो त कति गाह्रो हो म्याचिङ, यो मुजी गाडी धुँदा लाउने पन्जाभन्दा बढी गाह्रो भयो भने।
ल देख्छ
सकेछ।
गफ चाहिँ भाइको
1 2 3 मैले 6-7 वटा त ल्याएँ हो।
पर्दैन भाइ, हातले खान्छ। ल गाइजहरू यो
म 24 खाने। त्यो 24 हो?
खोइ ओए त्यहाँदेखि ल्याउनु त।
हान्ने ग्लोभ्स।
हेर्दा हेर्दा चाहिँ भरि नाटिसक्यो।
बुढोलाई पनि देखाइदिउँ न भाइ।
छ यहाँ भाइ। अहिले ड्राई पिकनिकको सामान लिएर आइरहेको छ गाइजहरू है।
यो हल्लाले उठेको होइन नि, मुलाको बास्नाले उठेको।
यहाँ ट्याक्क लगाएर
बुढोको गोसियनमा यस्तो दिन्छ अरे क्या।
ल गाइजहरू, अब चाहिँ हाम्रो यहाँ हाम्रो चाहिँ चटपटे रेडी पार्दैछ केटाहरू।
रोग लाग्छ सरोज दाइ।
सरोज दाइ, सरोज दाइ, एकचोटि सरोज दाइ,
केटाहरूले फाल्टै गर्नुपर्छ क्या।
अब खोइ चाख्दिनु पऱ्यो।
सरोज दाइ, सरोज दाइ,
ओ केले हो?
हातले हो साथै।
सरोज दाइ, एकचोटि डाइभ हान्नु नि दाइ, म भिडियो गरिदिन्छु दाइ।
हातले हो? म यहाँ पक्का खान्छु भयो।
अघि जसको भएको थियो क्या दाइ, एकचोटि हानिहाल्नु।
दामी भयो केटाहरूको चटपटे दामी। यहाँ केटाहरूले खुर्सानी सुर्सानी हालेर
फिलिपिन्समा स्कुबा डाइभ हान्ने मान्छे देखाउनु न।
केटाहरूले कति देखाउनु, केटाहरूको भ्लग हेर्दा हेर्दा बिरामी यहाँ चाहिँ।
चटपटे बवाल छैन दाइ।
सरोज दाइ, म दामी दाइ, मैले गोप्रो चलाउनु सिकेँ नि दाइ फिलिपिन्स चाहिँ।
ल गाइजहरू, अब हामीले चाहिँ ल हामीले यस्तो दामी बनाइसक्यो होइन, ड्याम बनाएर अब त डुब्नु थालिसक्यो। अब यहीँबाट खेल्दै आउँछु म।
ए दाइ जान्छ मिल्छ दाइ। ढुङ्गा छ फेरि नाकको डाँडी भएको छैन।
नाकको डाँडी भएको छ यहाँ चाहिँ ठिक हो,
दाइ हान्नु न डाइभ।
अरे दाइ
दाइ के हो झ्यापमा हो?
चिप्लो भयो।
सही हो यार।
घाँटी घाँटी छैन दाइ।
घाँटी घाँटी छ है केटा। ए के हो? यति यति भएको छ हौ।
सही यार दाइ,
अफ गरिदिए।
होइन दाइ दामी छ नि दाइ, अझै एक दाइ
यिनीहरू सबै खोलिदिनु
दाइ खुट्टा हरायो हो दाइ, खुट्टा।
सबै गयो
सन्तोष भाइ, भाइ छिटो न सन्तोष भाइ, किन छिटो न?
म चाहिँ चेन्ज गरिसकेँ। ओभर दामी बनाइसकेको थियो हामीले स्विमिङ पुल चाहिँ आज होइन। केटाहरू खेल्दैछ
यस्तो यङ छ तर ज्यान चाहिँ त्यो अङ्कल
ट्याक्क लाएर। यो चाहिँ हामीले आफै आफै बनाएको, यो पुरै छेकेर अनुहार चाहिँ पुरै डढेर पुरै हामीले छेक्यो अरे।
अङ्कलको ज्यान क्या। तर दाइ
गाइजहरू, अब हामी चाहिँ फर्किनु थाल्यौँ है। अब हामी घरतिर लाग्नुपर्ने छ। अब यहाँ के खाजासाजा खाएर निस्किन्छ मलाई। अब लगभग पुगिसक्यो। अब चाहिँ खानु चाहिँ अब चाहिँ हामी लाग्यौँ। दामी ठाउँ
अलिक माथि बनायो भने रहेछ क्या दाइ, यो एरिया पौडी खेल्ने क्या, हेर्नु न।
यहाँ। अब यो ब्यान्डै गरेर चाहिँ के बनाउनै मिलेन नि।
यहाँ एउटा उफ्रिने ठाउँ छ, अलिक बनायो भए कस्तो साइकोहरू हौ यिनीहरू, चाहिने ठाउँमा चाहिँ बनाउँदैन।
दामी खेल्नै दिन्न हौ, डुब्छ भनेर।
जोतमा क्या।
खै के हो हावा, यसमा बनायो भए कस्तो मान्छे आउँछ होला यार यहाँ।
हावा तल ब्यान्ड।
तर यो मान्छे पौडी चाहिँ राम्रो खेल्दो रहेछ दाइ, प्रदीप चाहिँ।
लगाइसकेर हामी फाइनली सिलिम बजार आइसक्यौँ। भाइको बजार यो है, भाइको सिलिम चोक यो।
चोक हो दाइ।
अब हामी चाहिँ एकछिन यहाँ डुल्यो वरि सिलिम एक्सप्लोर गरेर हामी फर्किन्छौँ। यस्तो छ ठाउँ चाहिँ। हामी चाहिँ नेपाली रेस्टुरेन्ट खाजा खान आइसक्यौँ। हामीले चाहिँ यहाँ हेर्दैछौँ। धेरै धेरै टाइम नलगाउँ न।
गदम सदम हालेर
गाइजहरू, केटाहरूले छोले खाइरहेको छौँ गाइजहरू।
मान्छे गरम कति हल्का रहेछ।
बाट सर्भ गरेँ भाइलाई चाहिँ। ओए
बाल यार अझै उब्रिन्छ कि के हो?
चियावाला भयो है। ओ यहीँ छ तिम्रो लागि चाहिँ सेलाउँछ न अलिकति, सेलाउँछ क्या। ओए कस्तो मिठो रहेछ।
दामी छ यार, त्यस्तै राम्रो लाग्यो।
ए मेरो यस्तो आयो क्या। हामी चाहिँ घरतिर लाग्नु आँट्यौँ है दुईजना चाहिँ, म र ठिकै रहेछ प्रदीप भाइ र म।
मेन्युहरू त राम्रो राम्रो रहेछ है, टेस्ट त ठिकठाकै,
त्यस्तो मिठो लाग्दैन मलाई खासै।
त्यस्तो ठिक लाग्यो नि त यहाँ।
तिमीलाई ठिक लाग्यो तिमीलाई?
चाउमिन त मलाई ठिकै लाग्यो यार।
म त खासै मिठो लाग्दैन।
खाजा त खाएर अब आजको त यति शनिबार सकियो त है बिदामी, कति छिटो सकिन्छ हेर त शनिबार नि।
सक्यो, रमाइलो गरियो, रमाइलो भयो।
आँखा चाहिँ एक माल गायब जस्तै हुन्छ।
ओइ त्यसलाई जान्छु
स्पिडमा आएको अब हामीलाई पढ्न दिन्छ होला गरेको दिन्छ नि त, रोक्छ नि यिनीहरूले।
दिन्छ नि है खास गरी गाडीले। चालकले चाहिँ दियो।
यसले त कस्तो नरोकेर हानिदिनु।
फाइनली म चाहिँ घरतिर आइपुगेँ। भाइहरू चाहिँ अझै त्यहीँ बसिरहेको छ, अझै आधी भाइहरू, आधी एउटा भाइ घर गयो, म नि घर जाँदैछु। सो गाइजहरू आज यति गरौँ ल। ओभर दामी रमाइलो, ओभर चिसो पानीमा खेलेर आएको, गर्मी पनि फिल भएको छैन अहिलेसम्म। चिसो त्यो फिल, त्यो चिसो भएर जिउ पुरै खोकी पनि लाग्ला लाग्ला जस्तो भएपछि। ल गाइजहरू आजलाई यति भन्दै अरू कुरा नेक्स्ट भ्लगमा कुरा गरौँ ल। See you in the next vlog. Take care, stay safe, bye bye.